कान्छालाई पो पुरा।
सेज राएन।
हेलो साथीहरू, सेवारो, नमस्ते। अनि आजको मेरो चासोक तङनामको नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि साथीहरू, आज चाहिँ म एकदम रेडी भएर चाहिँ हैन चासोक तङनाम स्थलमा चाहिँ जान आँटेको छु। अनि हामी चाहिँ त्यहाँ गएर के के गर्छौँ अन्त्यसम्म हेरेर साथ दिनु होला। भान्जीहरू अघि नै चासोक तङनाममा आएर पुरै मात्रामा क्युटी क्युटीहरू भएर लु उत्र लु।
बेबी।
आमामामामामा, बेबी बेबी बेबीहरू लु। चासोक तङनाम स्थल आइपुगेको। अनि भान्जीहरू अघि आएर यहाँनिर कान्छालाई पो पुरा।
सेज राएन।
लिम्बुनीहरू यहाँ हेर्नुहोस् है, लिम्बुनीहरू चासोक तङनाममा यता गैर लिम्बुनी छन् फेरि यता। तिमी के पो? चौहान। उसले नि सिलाङ साकमा लाएर चाहिँ एकदम क्युटी क्युटी भएर आइरहेको छ। ल यता चाहिँ टिकटक बनाउने कार्यक्रम भइरहेछ। साथीहरू, चासोक तङनाम स्थलबाट चाहिँ हैन वरिपरि देखिने दृश्यहरू चाहिँ यहाँ देख्न सक्नुहुनेछ। मैले चाहिँ तपाईहरुलाई त्यहाँबाट देखिने वरिपरिको दृश्यहरू चाहिँ देखाइरहेको छु है त। हामी चाहिँ भित्र प्रवेश गरिरहेको छौँ है। अहिले चाहिँ प्रवेश गर्नलाई कहाँदेखि पस्छ केही थाहा छैन। म चाहिँ फर्स्ट टाइम आएको होइन चासोक तङनाममा, अहिलेसम्म गएको छुइनँ। स्टेज यता रहेछ, अब स्टेज पनि हेरौँ। ल यताबाट रहेछ प्रवेश गर्ने ठाउँ चाहिँ। के खाने हो कान्छाले? ए एकछिन किन्नुपर्छ जेरी। अरे लु एक पावा दिनु त। ल लड्डु, जेरी। कान्छा त गुलियो भनेपछि त फेरि गुलियोको किरा हो कि गाइजहरू? गुलियो त कति कहाँ हिँडेको फेरि? एकछिन यतै बस न। कति खान्छ खान्छ गुलियो त। ओ खानु थालिगयो।
अध्यक्ष एवं किराँत याक्थुङ चुम्लुङका नगरका पनि अध्यक्ष स्वीकारेर पाल्नुहुने यस उर्लाबारी नौका
चासोक तङनाममा आएर खै मलाई नि एउटा देऊ त। जेरी खाने कार्यक्रम चल्दैछ हाम्रो। गुड, मैले रोजेको जस्तो यो म ल तिमीहरूको खाउ ल।
धेरै वर्षदेखि यस चासोक तङनाम स्थल यो आमबाडीमा चासोक तङनाम उँधौली पर्व मनाउँदै आएको छ।
ए एन्जल पनि किनिहालेको, एन्जल फ्लावर।
यो कार्य समितिले यो उर्लाबारी 9 नम्बर वार्डको यो चासोक तङनाम स्थललाई
यहाँ लिम्बुनीहरूलाई देखाइदिएको
चासोक तङनाम पर्व मनाउनको निमित्त लिम्बूहरूको उँधौली पर्व मनाउँदै गर्दा चाहिने विषयवस्तुहरू धेरै आवश्यकता रहेको छ र त्यसमा थोरै ध्यान पुर्याइदिनुको निमित्त कर्म अतिथि र विशिष्ट अतिथिहरूलाई म शब्द मार्फत निवेदन गर्न चाहन्छु। र मैले विशिष्ट अतिथि अतिथिगणहरूलाई शब्द मार्फत स्वागत गर्नुपर्ने बाध्यता मेरो काम परेको हुँदा
को अन्त कसरी हो? आँदैन अरे, यहीबाट लान्छ अरे उसले। अँ लु खोलिदिनु त हेरौँ। केटाकेटीको पनि चोइस हुन्छ क्या, अब त्यही लान्छु भने त।
नगर अध्यक्ष भानु सुब्बाज्यू, आजको प्रमुख अतिथि पूर्व मन्त्री माननीय सभासद डिकबहादुर चेम्जोङज्यू, विशिष्ट अतिथि नगर उर्लाबारी नगर प्रमुख गङ्गा खरेलज्यू र विशिष्ट अतिथिमा हुनुहुन्छ मिना खतिवडाज्यू।
अब पानी चाहियो ल।
र विशिष्ट अतिथिमै हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङ लिम्बुवान प्रदेश समितिका कोषाध्यक्ष बिन्द्र नाल्बोज्यू र यसमा आसीन विभिन्न सङ्घ संस्थाका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, निर्वाचित वडा अध्यक्षज्यू।
पानी खान्छ अरे हौ मेरो छोराले फेरि।
उहाँले आफ्नो शुभकामना मन्तव्य दिएर यहाँबाट बिदा भइसक्नु भएको छ। त्यसै गरी म यो सम्मान कार्यक्रम र मायाको चिनो वितरण रहेको छ। यो सम्मानको लागि चाहिँ हामीले उलाबारी 3 बङ्गलाबारेका हाम्रा तेली खोले बाजे 105 वर्षको वृद्ध हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले हाम्रो कियाचु उलाबारी नगर टिमै उहाँ उसको घरमै गएर सम्मान गर्ने भएका छौँ। त्यसैले यो आज सम्मान र मायाको चिनो वितरण कार्यक्रमको सञ्चालन गरिदिनको लागि हाम्रा यस कियाचु सल्लाहकार रूपेन्द्र शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रा कियाचु उलाबारी समितिका सचिव मञ्जु लेप्चेज्यू। म सल्लाहकार भए तापनि आजको एउटा औपचारिक कार्यक्रमको बिचमा एउटा कार्यक्रम सञ्चालन गर्न है अनुमति माग्न चाहन्छु। जसअनुसार आज हामीले पत्रकारिता क्षेत्र, स्वास्थ्य क्षेत्र र हाम्रो उलाबारी नगरपालिकाभित्रका लिम्बू समुदायका अत्यन्तै वृद्ध एउटा राष्ट्र सेवकको रूपमा लिम्बू समुदायका एकजना हाम्रा भाइलाई पनि हामी सम्मान गर्न लागिरहेका छौँ र देश विदेशबाट चासोक्तङ नाम र मञ्चमा उहाँहरूलाई निम्ताउनेछौँ। र उहाँहरू आफै नभए तापनि प्रतिनिधिहरू, परिवारहरू हुनुहुनेछ। उहाँहरूलाई मञ्चमा क्रमैसँग आग्रह गर्दै सर्वप्रथम सम्मानित व्यक्तिहरूलाई हामी लिम्बू समुदायलाई सहयोग
कुन चाहिँ? उताको चाहिँ?
यहाँ त राधिका पढ्नेहरू पनि रहेछ नि त। राम्रो केटा।
नाच्ने?
ए, राधिका पढ्नेहरू टन्नै पो रहेछ त।
कहाँ आउँछ त यस्तो?
हामी लिम्बू समुदायहरूको सहपरिवार तालीले स्वागत गरिदिनु होला। हाम्रा लिम्बू समुदायको उलाबारी नगरपालिकाभित्र रहने पत्रकार रूपेन्द्र शेर्पा।
हाम्रो भिडियो आयो होला त अहिले त, होइन? आएको छैन?
खै, आएको छ होला।
स्वास्थ्य क्षेत्रमा अत्यन्तै ठुलो समाजप्रति योगदान गर्नुहुने हाम्रा गणेश सुब्बाज्यूलाई पनि बेहोरा यही एउटै भएको हुनाले नाम मात्रै मैले लिन चाहेँ। गणेश सुब्बाज्यूलाई पनि अगाडि आएर सम्मान पत्र ग्रहण गर्न आग्रह गर्दछु।
फेरि यता आएको जस्तो भयो।
नाच्नु अर्को सम्मान पत्र वाचन गर्ने अनुमति चाहेँ। बेहोरा एउटै एउटै भएको हुनाले आदरणीय महानुभावहरू,
बिचमा गएर भिडियो बनाऊ भान्जी। जाऊ त तिमी। होइन, बिचमा गएर भिडियो मात्र बनाऊ न। दुईजना गएर बनाऊ न।
आदरणीय याक्थुङ आदिवासी तथा प्रकृति पूजक हामी लिम्बू समुदायहरूको सहपरिवार र समृद्धिको प्रतीक पवित्र तथा महान चाडपर्व चासोक्तङ नाम, माघी पूजा तथा उँधौली 2081 को शुभ उपलक्ष्यमा उलाबारी 2 निवासी आदरणीय श्री हरिजन लिम्बूज्यूले नेपाल आर्मीको सेकेन्ड लेफ्टिनेन्ट पदमा रही राष्ट्रिय सेवकको रूपमा देश तथा समाजप्रति पुर्‍याउनुभएको योगदानलाई कदर गर्दै किराँत याक्थुङ सदैव उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँको परिवारलाई सर्वशक्तिमान युवाहरूले सदा कल्याण गरून् भनी
उहाँ
आफै उपस्थित नभए उहाँको परिवारलाई यो सम्मान पत्र ग्रहण गर्न आग्रह गर्दछु।
आदरणीय महानुभावहरू, हामी मेलामा रमाएका छौँ, ख्याप्रो नाचिरहेका छौँ। अब केही क्षणपछि धान नाच्नेछौँ। हाम्रा अतिथिहरू सबै सबैले साथ दिनुहुनेछ र भरे बेलुकी हामी अस्मिता अधिकारी र स्थानीय ब्यान्डसँग रमाउनेछौँ। र यसै क्रममा अर्को सम्मान पत्र चाहिँ हामीले अघि नै पनि सचिवज्यूले वाचन भनिसक्नु भएको छ। किराँत याक्थुङ घरमै गएर हामी सम्मान गर्नेछौँ। हाम्रा उलाबारी नगरपालिकाभित्रका लिम्बू समुदायका अत्यन्तै वयोवृद्ध 105 वर्षका उमेरका उलाबारी 2 निवासी रणबहादुर लिम्बू नेपालीज्यूलाई चाहिँ हामी घरमै गएर हामी यो सम्मान पत्र प्रदान गर्नेछौँ। अनि आदरणीय अतिथिज्यूहरू, सम्मान पत्रलाई अब यहीँ स्थगन गर्दै म मायाको चिनो प्रदान गर्न म नाम वाचन गर्न अनुमति चाहेँ।
कताबाट आइदिनु भयो?
आदरणीय महानुभावहरू, यो चासोक तङनाम यसै सम्पन्न हुन लागिरहेको होइन।
राम्री भएर यो चाहिँ यो झोलामा चाहिँ
मनका धनीहरूको सहयोगले चासोक तङनामलाई अत्यन्तै सभ्य र भव्य रूपमा सफल पार्न सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामीले मायाको चिनो प्रदान गर्दैछौँ। त्यसर्थ मैले मायाको चिनोको नाम वाचन
हामी उता होटलमा हुन्छौँ है, भाइ पनि त्यही हुन्छ ल।
ल, अब हामी पनि जान्छौँ त नि। उनीहरू मात्रै होटल जान्छौँ भन्नु थाल्यो त।
मैले एकचोटि बेहोरा मात्रै यहाँहरूलाई सुनाउन चाहेँ।
भाइ पनि उतै पो हुन्छ भन्न थाल्यो त।
किराँत याक्थुङ उलाबारी नगर शाखा समिति मायाको चिनो तपाईँ श्री डङ्का फ्याक लिम्बूज्यूले अमूल्य सहयोग
यताको साउन्ड राम्रो लाग्यो त।
प्रदान गरेको छ।
अँ।
म यो
नाच्ने।
अञ्चलको परिवार।
घामले चाहिँ मारिसक्यो त नि।
यसै गरी मानबहादुर लुम्बुवा, मानबहादुर, एकछिन अलिकति धैर्य गरिदिनु होला हाम्रा अञ्चलको परिवार। यसै गरी मानबहादुर लुम्बुवा कोही हुनुहुन्छ, उहाँ नभए आइदिनु होला। यसै गरी सनम एबेङ लिम्बू, सनम एबेङ लिम्बू, दिलीप खम्बुङ लिम्बू। ए, उहाँहरू बेलुका आउनुहुने रहेछ, उहाँहरूलाई हामी बेलुका भए पनि हामी
ओए, खै कुन होटलमा हुन्छौँ भनेको त?
ए, सनमको आउनुभयो। सनम एबेङ लिम्बू।
यहाँ चाहिँ होटलै होटल छ है त साथीहरू। ब्रदर्स फास्ट फुड अरे।
सचिन शाक्य।
यहाँभित्र छ नि त? हँ?
बसेर खान न, बसेर।
छैन यहाँ त।
श्याम सेलिङ।
ब्रदर्स फास्ट फुड
यामसेन, उहाँको परिवार आउनु भएको छ।
छ त यहाँ, यहाँ पनि छैन जस्तो छ त नि। हो, यहाँ हुन्छौँ भन्थे होइन?
खै यसमा के यसमा
छ नि त त्यहाँभित्र? आएकै छैन होला हौ।
होइन, यतै।
देख्नुभयो आएको? Brothers fast food. अनि यो त अनि माथि हाम्रै उहरूको पो रहेछ त नि।
गोजीहरूको रहेछ।
अँ।
आमा त्यहाँ हुनुहुन्छ त।
बोजूको छोरीको होला हौ, होइन?
खै कहाँ चाहिँ पसे त नि?
अन्जु सेर्ताङ, अन्जु सेर्ताङको दिदी आउनुभएको छ, आइदिनु होला मञ्चमा अन्जु सेर्ताङ।
कोपिला खाजा घर अरे। कहाँ चाहिँ छिर्यो त? आइपुगेकै छैन होला हौ।
कुमार खम्बु।
हँ?
डम्बर बराल, 8 नम्बर वार्डका वडा सदस्य डम्बर बरालज्यू अगाडि आइदिनु होला। सूर्य पालुवा।
हामी चाहिँ नानीहरू कता गयो भनेर यहाँ खोज्दैछौँ है त। भोक लाग्यो, यहाँ खाजा खान आउने भन्दै थियो, खोइ छैन त।
कुमारी समापे। नरेन्द्र बहादुर सावा। हामीले हाम्रो नगरपालिकाका प्रमुख गङ्गा खरेलज्यूलाई यो मञ्चबाट बिदा गर्दैछौँ। हाम्रो मायाको चिनोको समय अलिक लामो भएको हुनाले, अलिक लामो भएको हुनाले, उहाँलाई बिदा गर्नै पर्ने भएको हुनाले बिदाको लागि स्वागत ताली पड्काएर उहाँलाई बिदा दिन चाहन्छौँ। अरुण लाबुङ। अरुण लाबुङको। त्यसै गरी 8 नम्बर वार्डका वार्ड अध्यक्ष कुलबहादुर कार्कीज्यू, उहाँलाई पनि मायाको चिनो हामीले प्रदान गर्ने चाहिरहेको छौँ। प्रमुख अतिथिको हातबाट हस्तान्तरण गरिदिन आग्रह गर्दछौँ। सागर थलम कहाँ हुनुहुन्छ? यो मायाको चिनो ग्रहण गर्न आग्रह गर्दछु। सागर थलमज्यू, सागर थलमज्यू, आइदिनु होला मञ्चमा, मायाको चिनो ग्रहण गर्न आइदिनु होला। देखिरहेको छ, आउनु न। तेज कुमार सावा, मायाको चिनो हामीले मञ्चबाट प्रदान गर्दैछौँ। यसर्थ उपस्थित प्रतिनिधि तथा परिवारज्यूहरू मञ्चमा आइदिन आग्रह गर्दछु। हामी अब केही छिनमा यो हाम्रो सांस्कृतिक झाँकी अनि हामी केही छिन पछाडि धान नाच्नेछौँ सबैजनासँग। तेज कुमार सावा, दीपक बास्कोटा।
साथीहरू, आजको मेरो भिडियो चाहिँ सकिसकेको छ। अनि लिम्बूहरूको महान चाड चासोक तङ्नाम चाहिँ मैले दुईटा पार्टमा लिएर आएको छु। एउटै पार्ट बनाउँदा चाहिँ एकदम लामो हुने भयो, अनि दुईटा पार्ट लिएर आएको छु। अनि आजको तपाईँहरूलाई पार्ट 1 चाहिँ कस्तो लाग्यो होइन, मन पर्यो भने लाइक, कमेन्ट, सेयरहरू गर्न सक्नुहुनेछ। अनि नयाँ साथी जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु। भोलि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि see you, bye bye.